नमस्कार। अहिले विशेष त इस्कनको बारेमा जुन बहस सिर्जना भएको छ, यो बहस सिर्जना भइसकेपछि विशेष गरी इस्कनका मा लागेका सामान्य भक्तहरूभन्दा पनि यो जुन रूपमा एउटा नेपालमा यो लामो समयदेखि यो दरबार वरिपरि केन्द्र बनाएको जो धार्मिक आवरणको एउटा पश्चिमा गिरोह छ, त्यो गिरोह हामीप्रति अलि आक्रामक भए जस्तो लाग्यो। र उनीहरू तर्क चाहिँ गर्दैनन्, किनभने जस्तो मण्डली गिरोहले कहिले पनि तर्क गर्दैन। उनीहरूसँग तर्क बहस चाहिँ उनीहरूसँग हुँदैन। उनीहरू के भन्दा तर्क र बहस गर्न नसकेपछि त्यसमा के भन्दा अब अपशब्दहरू चाहिँ उनीहरूले चाहिँ प्रयोग गर्ने गर्छन् र त्यसमा अहिले मण्डलीहरू सबैभन्दा अग्रपङ्क्तिमा आएका छन्। अब उनीहरू किन अग्रपङ्क्तिमा आएका छन् भने यो इस्कोन, साईबाबा, राधे राधे, हरे राम हरे कृष्ण, यो ओम शान्ति, यो नेपालमा भित्र्याउने जुन शक्तिले 2058 साल जेठ 19 को दरबार हत्याकाण्ड गरायो र वीरेन्द्रको के भन्दा सफाया गरायो, त्यो सेनाभित्र होस् बाहिर होस्, र यो इस्कोन, साईबाबा, राधे राधे, हरे राम हरे कृष्ण, ओम शान्ति भनेको 58 जेठ 19 को दरबार हत्याकाण्ड गराउने देशी विदेशी शक्ति केन्द्रसँग जोडिएको छ। जस्तो अब इस्कोनलाई भित्र्याउने केशरीराज पाण्डे हुनुहुन्छ, जो दरबारको बडा गुरुजी हुनुहुन्थ्यो। मैले योभन्दा अगाडि पनि भनेको छु, तथापि प्रसङ्गवश यहाँ फेरि उल्लेख गर्नु पर्यो। उहाँका छोरा साइमन पाण्डेले अहिले बाइबलको प्रवचन दिनुहुन्छ। र इस्कोनको अन्तर्सम्बन्ध मैले नेपालको दरबार वरिपरिको घेरामा मात्र केन्द्रित हुँदैछु म आजको यो भिडियोमा। म त्योभन्दा बाहिर केन्द्रित चाहिँ हुँदैन, किनभने त्योभन्दा बाहिरका कुराहरू योभन्दा अगाडि आइसकेका छन्। र केशरी राज पाण्डेले अमेरिकी गुप्त योजना अनुसार तत्कालीन रानी ऐश्वर्यालाई प्रभाव पारेर इस्कोन भित्राए। अब यो ऐश्वर्यालाई पैसा भयो भने अब धेरैले त अहिलेको विनोद चौधरीको जो अन्तर्राष्ट्रिय उहाँ खरबपति भन्ने गर्छन् त्यही पैसा हो भन्ने पनि छ होइन। अब यो भित्रका जानकारहरूले त्यो कुरा पनि भन्छन्। त्यसपछि ऐश्वर्य मार्फत यो इस्कोन भित्रियो। दोस्रो चरणमा साईबाबा को पुर्खा चाहिँ मुस्लिम परिवारको हो भन्ने कुरा कुनै विमति छैन। वीरेन्द्र र ऐश्वर्य साईबाबाकोमा जान थाले, लैजाने चाहिँ हेलेन शाह हुन् फेरि दरबारभित्रैबाट। र नेपाल मजदुर किसान पार्टीका अध्यक्ष जो नेपालको राजनीतिमा तपाईँसँग विचार विमति हुनसक्छ, जस्तो मेरै पनि नारायण मान्जीसँग कतिपय कुराहरू विमति होलान् र अरूको पनि विमति होला, किनभने उहाँको एउटा पार्टी हो, पार्टीको मान्छेसँग त्यो पार्टीका मतहरू नमिल्न सक्छन्, विमतिहरू हुन सक्छन्। तर उहाँ नेपालको राजनीतिमा अलिकति परिपक्व व्यक्तित्व नारायण मान्जी मान्नुहुन्छ र उहाँले 2058 जेठ 19 को जुन दरबार हत्याकाण्ड भयो, त्यो दरबार हत्याकाण्डको साजिस योजना साईबाबा केन्द्रमा बनेको थियो भन्ने छ। त्योभन्दा पूर्व साईबाबाकोमा हेलेन शाहले वीरेन्द्र र ऐश्वर्यलाई लिएर गइन् र ऐश्वर्य र वीरेन्द्रले साईबाबालाई भेटेर आए। र साईबाबाकोमा वीरेन्द्र जान थालेपछि राष्ट्रगुरु योगी नारायणनाथ, अहिले त सबै योगी नारायणनाथका नाममा सबै यस्तै इस्कोन, साईबाबा, हरेराम हरेकृष्ण, ओम शान्ति यही प्रकारका जासुसहरू छन्। चाहे त्यो योगी नारायणनाथ ट्रस्ट भन्नुहोस्, चाहे मृगस्थलीमा भन्नुहोस्, चाहे अलि योगीका नाममा यो देशव्यापी रूपमा यो घुम्ने हिँड्नेहरू छन्। मैले चाहिँ एकदम नजिकबाट मैले चाहिँ देखिरहेको छु। ती सबै ती दरबार हत्याकाण्ड गराउने साजिसभित्रका पात्रहरू छन्। र साईबाबा केन्द्रमा गएर फर्किसकेपछि वीरेन्द्रको हत्या भएको देखिन्छ। र जो बिजुक्षले जो प्रक्षेपण गर्नुभयो राजा वीरेन्द्रको हत्या साईबाबा केन्द्रमा तयार भएर भएको भनेर त्यो कुरामा सत्यता छ। र दरबार हत्याकाण्डभन्दा पूर्व अमेरिकी सेना नेपालमा आएको छ र त्यो जस्तो भक्तपुरको अस्पतालको आकस्मिक कक्ष जो मैले पटक पटक मेरो पुस्तकमा पनि लेखेको छु। त्यो 20 गतेको गोर्खापत्रले, दरबार हत्याकाण्डको अर्को दिनको गोर्खापत्रले त्यो कुरा सार्वजनिक गरेको छ। र यसरी यो इस्कन, साई बाबा, राधे राधे, हरे राम हरे कृष्ण र ओम शान्तिहरूको कनेक्सन भनेको दरबार वरिपरिको दरबार हत्याकाण्ड गराउने गिरोहसँग कहीँ न कहीँ जोडिएको छ। र अहिले हामी विरुद्ध जो खालका मण्डलीहरू आक्रामक रूपमा आइरहेका छन् त्यही दरबार वरिपरिको गुप्तचर गिरोहले चलाएका पात्रहरू आइरहेका छन् र त्यही गिरोहले पटक पटक योगी नारायणनाथको पनि हत्या गर्न खोजेको थियो र योगी नारायणनाथका दस्तावेजहरूलाई सडाउने कुहाउने पनि त्यही गिरोहले गरेको थियो। किनभने योगी नारायणनाथले नेपाल एकीकरणको लिगेसीको हिन्दुत्व बोक्नु भएको थियो। उहाँले पशुपतिनाथको इन्डियन भट्ट, यिनीहरूले चाहिँ के भने लन्डनमा 5 तारे होटल खोलेका छन्, त्यहाँ गाईको मासु बेच्छन्, यिनीहरू शुद्ध छैनन्, त्यसकारण यो भट्ट चाहिँ के भन्दा परिवर्तन गर्नुपर्छ। मल्लकालमा चाहिँ मल्ल राजालाई एउटा मिठो तिउन चखाएर त्यही मल्ल राजाहरूले भित्र्याएको भनेर एउटा अभियान पनि उहाँले चाहिँ के भन्दा चलाउनु भएको थियो। र यो दरबार वरिपरि केन्द्रित, किनभने राजा र दरबारिया घेरा फरक हो। अहिले राजतन्त्र विस्थापन भए पनि त्यो घेरा एक्टिभै छ र त्यो घेरा वरिपरिका र दरबार हत्याकाण्ड गराउने शक्ति केन्द्रसँग जोडिएका सेना वरिपरिका अनुचर र एजेन्टहरू र एकदम तल्लो स्तरका एजेन्टहरू जो अहिले इस्कोनको विषयमा बहस सिर्जना भइसकेपछि उनीहरूसँग त अब तर्क त उनीहरूसँग छैन, होइन? उनीहरूसँग न शास्त्रको तर्क छ, उनीहरूसँग न सूचना छ, उनीहरूले न इतिहासका तथ्यहरूमाथि उनीहरू चाहिँ बहस गर्न तयार छन्, होइन? उनीहरूले एउटै तर्क दिने गर्छन् कि हिन्दू एक हौँ, अनि जबकि तिनीहरू नै हिन्दू होइनन्, होइन? जो अहिले यो राजा र राजा वरिपरिका मण्डलीहरू हिँडेका छन् ती मण्डलीहरू हिन्दू होइनन्, तपाईँ यसो क्लियर हुनुहोस्, होइन? ती हिन्दू आवरणमा पश्चिमाले चलाएका के भन्दा मिसनरी एजेन्टहरू हुन्। र उनीहरूको पहिलो प्रयत्न के हुन्छ भन्दा पहिलो प्रयत्न वैचारिक व्यक्तित्वहरूलाई घेराबन्दी गर्ने र उनीहरू पहिला प्रशंसा गरेर आउँछन्, तपाईँलाई त्यो सञ्जालभित्र चाहिँ उनीहरूले राख्न, त्यो सञ्जालभित्र तपाईँले राख्न नसकिसकेपछि त्यसपछि उनीहरू तपाईँ विरुद्ध उनीहरू एउटा कन्सपिरेन्सी थ्योरी बनाएर जान्छन्, होइन? त्यसैले यो यिनीहरूले विगतमा पनि गर्दै आएका थिए। विगतमा यिनीहरूले राष्ट्रगुरु योगी नारायणनाथमाथि गर्दै आए, प्रपन्नाचार्यमाथि गर्दै आए, तर उहाँहरूलाई उनीहरूले घेराबन्दी गरेका थिए, होइन? त्यसैले अहिले पनि यिनीहरू यो कन्सपिरेन्सी थ्योरी मिसनमा जो राजा र राजा वरिपरिको घेराका मान्छेहरू अथवा राजाको वरिपरिको घेराले चलाएका पात्रहरू आइरहेका छन् र यी पात्रहरू भनेको दरबार हत्याकाण्डसँग जोडिएका छन्। जस्तो इस्कोनको विषयमा राप्रपा बोल्दैन, यहाँका हिन्दू सङ्घ सङ्गठनहरू बोल्दैनन्, रामपालको विषयमा यहाँका हिन्दू सङ्घ सङ्गठनहरू बोल्दैनन्, तपाईँले भन्नुहोस् यहाँको ओम शान्तिको विषयमा बोल्दैन, हरेराम हरेकृष्णको बारेमा बोल्दैन। उनीहरूले एउटै के भन्छन् भने उनीहरूले हिन्दू एकताको नारा दिन्छन् र त्यो भित्र वास्तविक के भन्दा नेपाल एकीकरणको लिगेसी बोकेका। नेपाल एकीकरणको लिगेसी के हो भन्दा साम्राज्यवाद विरुद्धको लडाइँ हो। दक्षिणमा मुगल र इसाईहरू भएको अवस्था, उत्तरमा अफिम युद्ध मार्फत चीनलाई पनि पश्चिमाहरूले आफ्नो नियन्त्रण घेराभित्र राखेर खेलिरहेको अवस्थामा पृथ्वीनारायण शाहको नेतृत्व, गुरु गोरखनाथको शक्तिपात, भगवन्तनाथको सल्लाह, विषयनगर चाहिँ झागल गुरुङ कालु सार्कीहरूको सक्रियता र गोर्खाली सेनाको बहादुरीमा नेपाल पुनः एकीकरण भएको। यो मैले अहिलेको सेनाको कुरा गरेको छैन, नेपाल एकीकरण प्रारम्भ गर्दाको गोर्खाली सेनाको बहादुरी र गोर्खाली सेनाको नेतृत्व, पृथ्वीनारायण शाहको नेतृत्वमा गोर्खाली सेनाको बहादुरीपूर्ण चातुर्यताले नेपाल एकीकरण भएको। नेपाल एकीकरण जय जय काली जय जय गोरख, शिव देवी र शक्तिको आध्यात्मिक शक्तिपात मार्फत नेपाल एकीकरण भएको यो इतिहासका दस्तावेजहरूमा सुरक्षित छ। यो पुराण जस्तो कथा होइन, यसमा इतिहासका दस्तावेजहरू सुरक्षित छन्। अब यहाँ धेरै के भन्दा कथा कथुङ्री पढेर शास्त्रको ज्ञान भएका साथीहरू हुनुहुन्छ होला, तपाईँहरूलाई फेरि इतिहासको ज्ञान नहुन सक्छ। शास्त्रको ज्ञान त होला, तपाईँहरू संस्कृतका श्लोक पनि कण्ठ गर्नुभएको होला, अब कथा त तपाईँहरूले वाचन गरिराख्नु भएको छ होइन, तपाईँहरूलाई इतिहासको ज्ञान चाहिँ नभएको हुनसक्छ। हो, हामीलाई अब कथा कथुङ्रीहरू धेरै नजानेको हुनाले अथवा संस्कृतका श्लोकहरू पनि नयाँ शिक्षाको विद्यार्थी भएको हुनाले धेरै नजानेको हुनाले शास्त्र तपाईँहरूलाई जति तपाईँहरूलाई जस्तो शास्त्र कण्ठ चाहिँ नहोला, शास्त्रको ज्ञान हुँदाहुँदै पनि, तर इतिहासको ज्ञान तपाईँहरूलाई छैन। तपाईँहरू धेरै शास्त्र जान्ने मान्छेहरूले इतिहास चाहिँ बुझ्न पनि जरुरी छ। म एकजना, मैले नाम नभनौँ, मैले भगवन्तनाथको पुस्तक प्रकाशित गर्न लागेपछि एकजना संस्कृत पढाउने वाल्मीकिकै प्राध्यापक, एकदम विद्वान, उहाँले धेरै जान्नुभयो होला भनेर गएको, यो भगवन्तनाथ भनेको को मैले नामै सुने होइन भन्नुभयो। तपाईँहरूका शास्त्र पढ्नेहरू करिब करिब यस्तै हुन्। तपाईँहरूलाई शास्त्रको ज्ञान होला तर इतिहासको ज्ञान तपाईँहरूलाई छैन। र अहिले यो दरबारको वरिपरिका जो इस्कोन, साईबाबा, राधे राधे, हरे राम हरे कृष्ण, ओम शान्ति, यो गिरोहसँग जोडिएर नेपालमा हामीले जो हिन्दू एकता विरोधी देख्नेहरू हुन्, यी इतिहासको ज्ञान नभएकाहरू हुन्। त्यसैले यी इतिहासको ज्ञान नभएकाहरूले पहिला नेपालको एकीकरणको लिगेसी, नेपाल एकीकरणमा गुरु गोरखनाथको शक्तिपात, भगवन्तनाथको भूमिका हुन त तिमीहरू कथा कथुङ्री पढ्नेहरू अलिअलि संस्कृतका श्लोक मात्रै घोकेर शास्त्र धेरै जान्ने भन्नेहरूलाई यो पनि थाहा छैन होला। पृथ्वीनारायण शाहको छोरी विलास कुमारीलाई सल्यानको राजकुमारसम्म भगवन्तनाथले विवाह गराइदिनु भएको थियो। म धेरै शास्त्रका ज्ञाता भएका कथा कथुङ्री भन्नेहरूलाई भन्न चाहन्छु, तिमीहरूका कथाले यो देश, यो हिन्दू राष्ट्र बचेको होइन, होइन? तिमीहरूको शास्त्रको ज्ञानले यो हिन्दू राष्ट्र बचेको होइन। तिमीहरूको कथा र शास्त्रको ज्ञानले हिन्दू राष्ट्र बच्ने भए भारत 1300 वर्षसम्म गुलाम हुने थिएन। तिमीहरू जस्ता पाखण्डीहरू त भारतमा चाहिँ 6 लाख थिए मुसलमानहरूले कब्जा गर्दाखेरि। तिमीहरू जस्ता पाखण्डी त भारतमा चाहिँ 8 लाख 9 लाख थिए क्रिस्चियनहरूले कब्जा गर्दाखेरि, होइन? त्यसकारण तिमीहरू जस्ता इतिहासको ज्ञान नभएका पाखण्डीहरू, शास्त्र मात्रै पढ्ने र कथा मात्रै पढ्ने तिमीहरू जस्ता पाखण्डीहरूले चिल्लाउँदैमा राष्ट्र बन्दैन। त्यो भारतको इतिहास हेर। त्यसैले म शास्त्रको कुरो तिमीहरूसँग गरिनँ, किनभने म शास्त्रको त्यति ज्ञान छैन। तिमीहरू इतिहासको ज्ञान नभएकाहरू, शास्त्रको ज्ञान म तिमीहरूसँग सिकाउँला, इतिहासको ज्ञान सिक्न मसँग आऊ, म यो चुनौती दिन्छु तिमीहरूलाई। त्यसले यो नेपाल एकीकरणको जगको हिन्दुत्वलाई नबुझिकन अहिले जसले हिन्दू एकताको कुरा गरिरहेका छन् ती दरबार हत्याकाण्ड गराउने देशी विदेशी एजेन्सीसँग जोडिएका पात्रहरू हुन्। र अब अहिले तपाईँले हेर्नुहुन्छ, यो मैले मदनमणि दीक्षितको जीवन एक महाअभियान भन्ने पुस्तक पढेको थिएँ। हुन त तिमीहरू जस्ता शास्त्र पढ्नेले त त्यो किताब अब पढेन होला, किनभने तिमीहरू धेरै शास्त्रका ज्ञाता छौ, होइन? त्यसमा एउटा बडो महत्त्वपूर्ण प्रसङ्ग छ, मैले यो ज्योतिषहरूको प्रसङ्गमा ल्याएको छु। अहिले राजनीतिक भविष्यवाणी गर्दा हिँड्ने ज्योतिषहरू सबै आर्मी र आरएसएसका एजेन्टहरू हुन्। म यो फेरि घोषित रूपमै भन्दैछु। किन भन्दैछु भने एउटा ज्योतिष गएछन् त्यति बेला नेपाल कम्युनिस्ट पार्टीको पोलिट ब्युरो सदस्य थिए कमर शाह। त्यो तपाईँहरूले बजारमा खोजेर मदनमणि दीक्षितको जीवन एक महाअभियान भन्ने पुस्तक हेर्न सक्नुहुन्छ। मदनमणि दीक्षित पुराना पत्रकार हुनुहुन्छ। अनि अस्ति मैले केही समय पूर्व रामजी प्रसाद उपाध्याय, जसले मदनमणि दीक्षितको माधवी उपन्यास सम्पादन गर्नुभएको थियो, उहाँसँग मैले अन्तर्वार्ता लिएको थिएँ। माधवी जस्तो उपन्यास भारतमा पनि अहिलेसम्म लेखिएको छैन भन्नुभएको छ उहाँले, होइन? मदनमणि अनि कमर शाह कहाँ त्यो गएछ। यहाँ एउटा ज्योतिष आएको छ माटसाप, मदनमणि दीक्षितलाई चाहिँ माटसाप भन्ने। अब यो म मुसलमान मान्छे, मैले यो धेरै ज्योतिषका कुरा चाहिँ बुझ्दिनँ। यो बीपी कोइरालाले शपथ खाँदाखेरि कता तार चाहिँ मिलेको छैन, यो तार चाहिँ उछिटिएको छ, उहाँ पौष 1 गतेबाट रहनुहुन्न भन्छन्। मैले कुरा बुझिनँ, म तपाईँको अफिसमा पठाइदिएँ भनेपछि ती ज्योतिष मदनमणि दीक्षितको अफिसमा गएछन्। पछि त राजा महेन्द्रको पुस 1 गतेको साहित्य हेर्न त तिनै ज्योतिष रहेछन्। त्यो मदनमणि दीक्षितको जीवन एक महाअभियानमा छ, हैन। त्यसैले यो अहिले यो एक खालका यो मैले हेरिरहेको छु टेलिभिजनमा, किनभने ती पत्रकार पनि जासुसी हुन्, दरबार हत्याकाण्ड गराउने सैन्य केन्द्रसँग जोडिएका सिआइडीहरू हुन्। उनीहरूले चाहिँ के भन्दा जागिर खाएको, उनीहरूलाई धेरै भन्नु केही छैन। उनीहरूलाई फलानु मान्छेको अन्तर्वार्ता लियो भनेपछि लिनु पर्यो, अनि ल्याए। अनि उनले के भविष्य गर्छन् भने यति बेला यो व्यवस्था जान्छ, एकजना ज्योतिष 81 भित्र राजा आउँछ भन्ने, ए 80 भित्र राजा आउँछ भन्ने, ती कता गए थाहा छैन। र यस खालको अन्ठसन्ठ जो राजनीतिक भविष्यवाणी गरेर ज्योतिष विद्यालय बदनाम गर्नेहरू पनि दरबार हत्याकाण्ड गर्ने केन्द्रका साजिश सिआइडीहरू हुन् र उनीहरू प्रयोग भइरहेका छन्। कतिपयलाई प्रयोग भएको जानकारी पनि नहुन सक्छ, होइन। राजनीति फरक कुरा हो। अब यहाँ तपाईँको के भन्दा ज्योतिष विद्यालय तपाईँको चाहिँ के भन्दा अब राजनीतिक उसमा बदलेका छन्। कोही यहाँ शेरबहादुरजी 7 पटक प्रधानमन्त्री हुनुहुन्छ भने ज्योतिषले भनेको छ भन्छ, होइन। र यस प्रकारले यो भन्दा फेरि यो भन्ने ज्योतिषहरूलाई पनि अब रिस उठ्ला। रिस उठ्नु स्वाभाविकै हो, किनभने उनीहरूको त धन्दा हो, यो कुधन्दा हो। यो खालको कुधन्दा गराउने गर्ने मैले वीरेन्द्र हत्याकाण्ड गर्ने गिरोह वरिपरिका मण्डलीहरू यो अहिले यो इस्कोनको जो प्रभुपादको गीता छ, जो स्कटिस चर्चमा अध्ययन गरेर आउनुभएका प्रभुपादले जो कृष्ण क्राइस्ट अवधारणा मार्फत ल्याउनु भएको गीता छ, यो गीताको भाष्य यो के भन्दा हाम्रो वैदिक सनातनी धर्म सभ्यता संस्कृति अनुसार यो भाष्य चाहिँ गलत छ है भनेर भन्दाखेरि एकदम आक्रामक रूपमा देखिने यी मण्डलीहरू जो छन्, यी मण्डलीहरू भनेका तिनै राजनीतिक भविष्यवाणी गर्ने ज्योतिषहरूको सञ्जालभित्रका देशी विदेशी एजेन्सीका गुप्तचरहरू हुन्, हैन। र यो खालको एजेन्सीका पात्रहरू अहिले धर्मको आवरणमा छोडिएको छ। अहिले उनीहरू सबभन्दा चर्को बनाएर उनीहरूलाई चाहिँ छोडिएको छ। इस्कोनको बारेमा कुनै विमति छैन। अहिले भारतमा पनि केही वैष्णव सम्प्रदायका मानिसहरूले यशोदा र कृष्णलाई मेरी र क्राइस्ट हुन् भनेका छन्। प्राय गरेर वैष्णवहरूमा छ यो बढी। वैष्णव सम्प्रदायका इतिहासकार हुन त यो शास्त्र पढ्नेहरूले फेरि इतिहास पढेकै छैनन्। मैले भने तपाईँहरू इतिहास सिक्न आउनुहोस्। म ती मण्डलीहरूलाई भन्छु कि शास्त्र पढेका छैनन् भन्ने मण्डलीहरूलाई र ती जासुसहरूलाई भन्न चाहन्छु, तपाईँहरू इतिहास पढ्नुभएको छैन। मैले अघि नै भने म एकजना संस्कृतको प्राध्यापक, अब दरबारको वरिपरि हिँड्ने, एकदम धेरै जान्ने होलान् भनेको भगवन्तनाथ भन्ने नामै सुनिरहेन्छ। भगवन्तनाथ नभएको भए नेपाल एकीकरण के हुन्थ्यो? जस्तो किर्तिपुरको युद्ध दुईपटक पृथ्वीनारायण शाहले हार्नुभयो, हारेपछि त्यहाँ भगवन्तनाथ उपस्थित हुनुभयो। अनि पृथ्वीनारायण शाहले भगवन्तनाथलाई गुरु महाराज भनेर खुट्टामा पर्नुभयो। भगवन्तनाथले भन्नुभयो तपाईँले भैरवको साधना गर्नुभएको छैन, कसरी युद्ध जित्नुहुन्छ? अनि भैरवको साधना गरेर तेस्रो पटक पृथ्वीनारायण शाहले किर्तिपुरको युद्ध जित्नु भएको छ। तिमी जस्ता शास्त्र पढेकालाई त यो इतिहास त थाहा छैन नि, होइन? किनभने डलर आएकै छ, होइन? कतै न कतैबाट के भन्दा दान दक्षिण भेटी चाहिँ आएकै छ। यसो कथा वाचन गर्ने पनि कहाँ धेरै भेटी झर्छ भनेर चाहिँ कथा वाचन गर्ने हो, होइन? अनि तपाईँहरूलाई इतिहासको ज्ञान छ? इतिहास भनेको भागवत कथा जस्तो होइन, राष्ट्र निर्माण भनेको भागवत कथा वाचन जस्तो होइन। मैले फेरि यो कथा वाचकहरूलाई मैले अन्य रूपमा लिएको होइन। ठिक छ, तपाईँहरूको चाहिँ आफ्नो संस्कार संस्कृति ऊ गरिराख्नु भएको छ, तर इतिहास बुझ्न जरुरी छ, कथा मात्रै बुझेर हुँदैन। त्यसैले हामीलाई शास्त्रीय ज्ञान छैन भन्नेहरूलाई भन्न खोजेको मैले, हामीलाई शास्त्रीय ज्ञान छैन भन्नेहरूलाई तपाईँहरूको शास्त्रीय कथा वाचनले मात्रै हुँदैन, इतिहास पनि जान्न जरुरी छ, इतिहास पनि बुझ्न जरुरी छ। यहाँ इस्कोनले गीता बोकेर बेलायतमा यतिजनालाई हिन्दू गरायो, अमेरिकामा यतिजनालाई हिन्दू गरायो, अस्ट्रेलियामा यतिजनालाई हिन्दू, त्यही हो इतिहास।
त्यसरी निर्माण भएको नेपाल। नेपालको आफ्नो इतिहास छ हैन। नेपाल तिनवटा सभ्यताको केन्द्र हो, हिन्दू, बौद्ध र किराँत सभ्यता। जसरी इजरायल इसाई यहुदी र जस्तो इजरायल इसाई यहुदी र मुस्लिम तिनवटा सभ्यताको केन्द्र हो, नेपाल हिन्दू, बौद्ध र किराँत सभ्यताको केन्द्र हो। इसाई, मुस्लिम र यहुदी काटाकाट गर्छन्, यहाँ समन्वय छ, यहाँ एकता छ। त्यो एकतालाई भत्काउन आएको इस्कोन। कसरी आएको? जसले गीताको अध्याय 2 मा ब्रह्मा विष्णु महेश्वरमाथि नै भेद गरेको छ, वैदिक सनातनी हिन्दूहरूका त्रिदेव, जसलाई हामीले समान रूपमा पुज्छौँ। हामी कहाँ त मत्स्येन्द्रनाथलाई बौद्ध धर्मावलम्बीहरूले आर्य अवलोकितेश्वरको रूपमा पुज्दछन्, हिन्दू वैदिक सनातनीको मात्र कुरा गरेको छैन हैन। यहाँ मुसलमानहरूले शैव परम्परा अन्तर्गतको गुरु गोरखनाथले पीरको रूपमा पुज्दछन्। यो समन्वयात्मक अध्यात्मवाद भत्काउन सिआइएले ल्याएको इस्कोन, साई बाबा, राधे राधे, हरे राम हरे कृष्ण। त्यसकारण नेपालमा साम्प्रदायिक भड्काव ल्याएर जुन अमेरिकी सैन्य बेस क्याम्प जो एमसिसीदेखि एसपिपीसम्म जो चोर बाटोबाट भित्राइएको छ, त्यो बेस क्याम्प बनाउने रणनीति अनुसार इस्कोन, साई बाबा, हरे राम हरे कृष्ण, राधे राधे, ओम शान्ति भनेको लामो गुरु योजना अनुसार आएका हुन्। र यिनीहरूको उद्देश्य भनेको नेपालको समन्वयात्मक मौलिक धर्म संस्कृति समाप्त गर्ने नै हो। त्यसैले म धेरै शास्त्र जानेकाहरूलाई इतिहास पढ्न आउन म आग्रह गर्छु। हैन, तपाईँहरूमा शास्त्रको ज्ञान होला, शास्त्रका कोटेसनहरू कण्ठ गर्नुभएको होला। अहिले प्रवचन दिन जानुभयो भने शास्त्रका कोटेसनहरू कण्ठ गर्नुभएको छ, कण्ठ गरेर दिनुहुन्छ होला। तर कुनै पनि देशका आफ्ना इतिहास हुन्छ, कुनै पनि देशको धर्म संस्कृतिको आफ्नो इतिहास हुन्छ, त्यो देश निर्माणका आफ्ना चाहिँ परम्पराहरू हुन्छन्। र जसरी घर कति तल्ला बनाउने भन्ने कुरा त्यसको जगमा निर्माण गर्छ, त्यस्तै राष्ट्रको पनि आफ्नो एउटा जग हुन्छ। त्यसैले नेपाल राष्ट्र कसरी निर्माण भयो, नेपालको हिन्दुत्व के हो, हामीले त्यसको जगबाट चाहिँ बहस सिर्जना गरेका हौँ। र अहिले हामी विरुद्ध जो लागेका छन्, जोसँग तर्क छैन, जोसँग बहस छैन, जसलाई एकीकरणको इतिहास नै थाहा छैन, हैन, जसलाई नेपालको एकीकरणको इतिहास नै थाहा छैन, नेपालको एकीकरणको लिगेसीको हिन्दुत्वको विषयमै थाहा छैन, ती व्यक्तिहरू अहिले बडो के भन्दा चाहिँ यहाँ हिन्दू एकताका कुरा गर्ने, बडो के भन्दा शास्त्र जान्ने भएर चाहिँ के भन्दा बाहिर देखेँ यस्ता टप्परटुयाहरू बेला बेलामा आउने गर्दछ। हामीलाई यिनीहरूसँग भन्नु चाहिँ केही छैन। र म फेरि इस्कोनको विषयमा जान्छु। मैले राधे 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 पनि त्यही हो, तपाईँ चाहिँ के भन्दा त्यो रामपालको पनि त्यही हो, इस्कोनकै जस्तो हो। उनीहरूको जस्तो रूप मात्रै फरक हो। साई बाबाको त मैले अघि नै भनिसकेँ, साई बाबा केन्द्रमै राजा वीरेन्द्रको हत्याको योजना बनेको कुरा सार्वजनिक भइसकेको छ। र अब यो साई बाबाका के भन्दा आश्रमहरूमा बसेर भजन गाउनेहरूलाई भन्नु चाहिँ मेरो केही छैन। भजन गाउनेहरू त त्यहाँ भजन छ भने एउटा भक्तिको रूपमा गएको हुन्छ, उनीहरूलाई भन्नु चाहिँ केही छैन। जस्तो इस्कोनको पनि हरे राम हरे कृष्ण भनेर हिँड्ने साधारणहरूलाई भन्ने, तर यो मिसन के हो? मैले मिसनको कुरा गरेको होइन। यो मिसन नेपालको दरबार हत्याकाण्ड गराउने देशी विदेशी शक्ति केन्द्रसँग जोडिएको नाजीवादी मिसन हो। त्यसकारण ती नाजीवादीहरू अहिले हामी विरुद्ध किन केन्द्रित छन् भने हामीले यिनीहरूको षड्यन्त्र बुझेको हुनाले केही कुराहरू इतिहासकोमा हामीले दस्तावेजीकरण गऱ्यौँ र यिनीहरूको घेराभन्दा हामी बाहिर रह्यौँ। जस्तो म यही विषयमा जान्छु, नारायणहिटी हत्याकाण्ड नेपाली कम्युनिस्ट र सिआइए दोस्रो संस्करण निस्केपछि हाम्रै साथीहरूले स्थापित गरेका विभिन्न युट्युब च्यानलहरू मार्फत केही सेनाका जनरलहरू र साई बाबा केन्द्रमा रहेका सुन्दरमणि दीक्षित जस्ता, उनी शिरडी साई बाबा केन्द्रका हुन्, यो पनि बुझिराख्नुहोस्। दरबार हत्याकाण्ड जुन साई बाबा केन्द्रमा बनेको थियो, जो नारायणमान बिजुक्छेले सार्वजनिक गरेका छन्, त्यस्ता केन्द्रका मान्छेहरू र त्यो केन्द्रसँग जोडिएका पात्रहरू होइन, जस्तो हाम्रो सायद डाक्टर सुरेन्द्रजी पनि सुन्दरमणि दीक्षितजीसँग राम्रै छ के अरे उहाँको, फेरि राम्रो हुँदैमा मैले उहाँलाई शङ्का गरेँ होइन, यसमा चाहिँ शङ्का चाहिँ नलिनु होला। पात्रहरू दिपेन्द्रलाई हत्यारा देखाउँदै अगाडि आए। त्यो मलाई थाहा छ। तपाईँहरू जब मैले दोस्रो संस्करण निकालेँ र त्यहाँ मैले छविलाल निरौलाको जो त्यति बेलाको प्रज्वल शमशेरसँग भेट्दाको, जो प्रज्वल शमशेरले छविलाल निरौला र नेपाली कङ्ग्रेस सुवर्णका अध्यक्ष प्रहलाद हुमागाईसँग ज्ञानेन्द्रलाई उसको बाबुको छाला खाओस् र छाला हेरोस् भनेर छोडिएको, मैले चाहेको भए जे पनि गर्न सक्थेँ भन्ने अभिव्यक्ति दिएका थिए। त्यो मैले प्रज्वल शमशेर जीवित हुँदै त्यो रेकर्ड गर्नु थियो र उहाँहरू पनि हुँदै गर्नु थियो र मैले त्यो रेकर्ड गरेको थिएँ। त्यसपछि वीरेन्द्र हत्याकाण्ड गर्ने हत्या केन्द्रका हत्याराहरू केही सैनिक जनरल र त्यो केन्द्रका पात्रहरू यो दिपेन्द्रले हत्या गरेको हो भनेर पछिल्लो चरणमा निकै तीव्र रूपमा आए। त्यसपछि मैले पछिल्लो चरणमा मेरो पर्सनल युट्युब मार्फत मैले उहाँहरू दुवैजनाको अन्तर्वार्ता लिएँ। त्यति मात्र मैले लिएन। दरबार हत्याकाण्ड 58 जेठ 19 दरबारमै कार्यरत डाक्टर शास्त्रदत्त पन्तको मैले यही हप्ता लिएको छु। दरबारका मुख्य सचिवले निर्देशन दिनुभयो, तपाईँले दरबार हत्या सम्बन्धी लेख लेख्दै हुनुहुँदो रहेछ, त्यसमा एक लाइन दिपेन्द्रले मारेको भनेर लेख्नु होला। उहाँले भन्नु मैले त्यो लेखिनँ, दिपेन्द्रले दरबार हत्याकाण्ड गरेको होइन। त्यसैले यो अहिले पछिल्लो इस्कोनका अनुचरहरू हामी विरुद्ध आएको पनि ठ्याक्कै त्यही शैली हो। किनभने यिनीहरूसँग तथ्य छैन, हामी क्लियर छौँ, यिनीहरूसँग तथ्य छैन, यिनीहरूसँग गाली छ होइन, यिनीहरूसँग तर्क छैन, यिनीहरूसँग बहस छैन। र यिनीहरू अहिले कहाँ आएका छन् भन्दा यो अर्जुन पेसललाई भनेको शास्त्रको ज्ञान छैन। पेसलजीसँग जति शास्त्रको ज्ञान तिमीहरू जस्ता चाहिँ भुइँफुट्टा मण्डलीसँग छ होइन। मैले शास्त्रको ज्ञानको दावा गर्दैन, तर इतिहासको ज्ञान तिमीहरूलाई छैन। मैले पटक पटक भनेको तिमीहरू इतिहास नबुझेका वज्र स्वाठहरू हो। पहिला नेपाल एकीकरणको लिगेसी के हो, नेपालको हिन्दुत्व के हो होइन, नेपाल कसरी एकीकरण भएको त्यो इतिहास बुझ। त्यसैले यो अहिले जुन इस्कनदेखि रामपालसम्म, यो इस्कन र रामपालकोमा भिन्नता छैन, यो तपाईँहरू चाहिँ भ्रम चाहिँ नपर्नु। रामपाल एउटा मिसनबाट आएको छ, इस्कन एउटा मिसनबाट आएको छ होइन। यहाँ रामपालको तपाईँको चाहिँ बढी ऊ किन भन्दा रामपाल अहिले इन्डियन जेलमा छ, एउटा हतियार माफिया चोर जेलमा छ। जस्तो यहाँ इस्कोनको पनि एकजनालाई त अन्तर्राष्ट्रिय विमानस्थलबाट चरेसहित पक्राउ परेको तपाईँहरूलाई कति याद छ भने इस्कोनवालाहरूको धन्दा पनि त्यही हो, यहाँ चरेस व्यापार गर्ने धन्दा हो होइन। यो कुरा भन्दा त फेरि अब एकदम टाउको दुखाइ होला होइन। यो अर्जुन गेवालीले त के भन्दा अब पहिला मलाई बाइबल माओवाद लेख्दा पनि यो खुस्किया मान्छे भन्थे, अहिले इस्कोनवाला त्यस्तै भन्न आएका छन्। ठ्याक्कै ठ्याक्कै शैली त्यही छ। मैले 10-11 वर्ष पहिला 70 सालमा बाइबल र माओवाद लेख्दा पनि ठ्याक्कै यही शैली माओवादीका वाइसेलहरूले प्रयोग गरेका थिए। अहिले इस्कोनका वाइसेलहरूले ठ्याक्कै इस्कोनका मण्डली वाइसेलहरू, फेरि मैले इस्कोनका साधारण भक्तहरूकोले यस्तो चाहिँ गरेको चाहिँ मैले देखाएको छैन, तर जो दरबारको राजा र राजा वरिपरिको वीरेन्द्र हत्याकाण्डसँग जोडिएका जो एजेन्टहरू छन्, जो जासुसहरू छन्, तिनीहरूले प्रयोग गर्ने शब्द चाहिँ यस्तै शब्दहरू चाहिँ प्रयोग गर्छ। र यो सुन्दा मलाई हाँसो लाग्छ, किनभने यो मैले बाइबल माओवाद लेख्दा पनि पचाएको विषय हो होइन। हामीलाई शास्त्र जानेका छैनौँ भन्ने इस्कोनका अनुचरहरू र दरबार हत्याकाण्डसँग जोडिएका राजाको वरिपरि र राजाका सचिवहरूको वरिपरि परिक्रमा गरेर अहिले इस्कोनको परिक्रमा गर्न आइपुगेका मण्डले सिआइडीहरूले म के भन्न चाहन्छु भने, वैष्णव सम्प्रदायका इतिहासकार अनन्त धुमेले एउटा पुस्तक लेखेका छन्। उनी भारतका हुन्। उनले आफ्नो पुस्तक द कल्चरल हिस्ट्री अफ गोवा होइन, यो 1000 बिसीदेखि 1352 एडीमा यो दुई पटक पब्लिस भएको छ। उनले त्यसमा देवकी र कृष्ण भनेका मेरी र जिसस हुन् भनेर लेखेका छन्। यो पुस्तक अनन्त धुमेले लेखेको पुस्तक हो। यो वैष्णव सम्प्रदायका इतिहासकार हुन् यिनीहरू। अब यो त तिमीहरूले पढाएको छैन, किन कथा पढ्दै थाहा छैन होइन। कथा पढाएको छौ, यसो कथाको थुङ्ग्री यसो दुई चारजना के भन्दा यस्तै पात्रसँग यो पुस्तक त तिमीले त पढाएको छैनौ होला, यो पुस्तक खोजेर पढ होइन, खोजेर पढ।
अनि पढेपछि फेरि समीक्षा गर। हो नि त, तिमीहरू जस्तालाई समीक्षा गर्ने कुरा त अब त्यति चाहिँ के भन्दा तिमीहरूको दिमागमा चाहिँ हुँदैन, किनभने आदेश मान्नेहरूले समीक्षा चाहिँ गर्दैन। जस्तो मैले अस्ति डाक्टर शास्त्रदत्त पन्तलाई अर्को प्रश्न पनि सोधेको थिएँ, दरबार हत्याकाण्डको समयमा जो श्रुतिका ज्वाइँ गोरख शमशेरले कान्तिपुर पब्लिकेसनको नेपाल पाक्षिकमा विजय कुमारलाई दिएको अन्तर्वार्तामा त उहाँले दिपेन्द्रले नै हत्या गरेको भन्नुभयो नि भन्दा उहाँले भन्नु, उहाँहरूले भन्नु स्वाभाविक हो, किन भन्दा उहाँहरूले आदेश मान्ने हो होइन, माथिबाट यो भन भनेपछि त्यही कुरा भन्ने हो। भनेपछि शास्त्रदत्त पन्तलाई पनि दरबारका मुख्य सचिव पशुपति भक्त महर्जनले तपाईँले यो दरबार हत्याकाण्डको बारेमा लेख्न थालेको भए एक लाइन चाहिँ दिपेन्द्रले मारेको भनेर लेखिदिनु होला त भन्नुभएको रहेछ। एक दुईजनाले मलाई पनि भन्नुभएको थियो, मैले यो भन नामै नभनौँ, तपाईँले यो किताब लेख्न थाल्नु भएको रहेछ, यो दिपेन्द्र सरकारले नै यो यसरी गर्नुभएको हो, त्यो चाहिँ उल्लेख गरिदिनु होला भन्नुभएको थियो मलाई एक दुईजनाले। भनेपछि यी मण्डलीहरू भनेका त के भन्दा त्यही आदेश मान्ने मण्डलीहरू हुन् होइन। त्यसैले कुनै पनि विषयवस्तुलाई हेर्दाखेरि हामीले सतही रूपमा होइन, त्यसको गहिराइमा हेर्नुपर्छ। र अहिले किनभने मलाई त यो अहिले जसरी माओवादीका वाइसेलहरू 70-71 सालतिर बाइबल र माओवाद लेख्दाखेरि जसरी प्रस्तुत हुन्थे त्यो रूपमा यो इस्कोनका अनुचरहरू प्रस्तुत भएको देख्दा मलाई खुसी नै लाग्छ। किनभने चाणक्यले भन्नुभएको छ, तिम्रा विरोधीहरू र तिम्रा दुश्मनहरूले तिमीलाई प्रशंसा गर्यो भने तिमी गलत ठाउँमा हुनेछौ र तिम्रा विरोधी र दुश्मनहरूले तिमीलाई आलोचना गर्यो भने तिमी ठिक ठाउँमा हुनेछौ। फेरि पनि हामी ठिक ठाउँमा छौँ भन्ने कुरा फेरि पनि सिद्ध भएको चाहिँ मेरो आफ्नो चाहिँ बुझाइ छ होइन। त्यही चाणक्यको कुरा अब यहाँका फेरि लेफ्टहरूले यो कोटेसनलाई माओको भनेर भन्छन्, माओले चाणक्यबाट लिएको कोटेसन। दुश्मनले प्रशंसा गर्यो भने तिमी गलत ठाउँमा छौ, यदि दुश्मनले आलोचना गर्यो भने तिमी चाहिँ सही ठाउँमा छौ। यो चाणक्यको कोटेसनलाई माओले उद्धृत गर्नुभएको होइन। अब यो हुन त यो फेरि यी शास्त्र जान्नेहरूलाई यो कति चाहिँ ज्ञान छ, किनभने त्यो यी शास्त्र जान्नेहरूलाई इतिहासको त ज्ञानै छैन होइन। त्यसले गर्दा अहिले जो इस्कोन लगायत दरबार हत्याकाण्ड गराउने गिरोह वरिपरिका मिसनरीका पात्रहरूले हामी विरुद्ध जुन शब्दावलीहरू व्यक्त गरेका छन्, जुन अभिव्यक्तिहरू व्यक्त गरेका छन्, त्यसबाट हामी के भन्दा ठिक ठाउँमा नै छौँ भन्ने लाग्छ होइन। हामी ठिक ठाउँमा छौँ र हाम्रो अभियान ठिक ठाउँमा छ। जसरी वैष्णव सम्प्रदायका इतिहासकार अनन्त धुमेले आफ्नो पुस्तक द कल्चरल हिस्ट्री अफ गोवा फ्रममा जो 1000 देखि 1352 एडीमा जो उनले लेखेका छन्, आजभन्दा 1200 वर्ष 1400 वर्ष पूर्व लेखिएको पुस्तक हो यो। जुन पुस्तकमा उनले देवकी र कृष्ण भनेका मेरी र जिसस हुन् भनेका छन्, त्यसैले यो नयाँ होइन होइन। त्यसैले यो प्रभुपादले को पनि ठ्याक्कै त्यही हो होइन। तपाईँहरूले त्यो पुस्तक चाहिँ ल्याएर हेर्न सक्नुहुन्छ। यो पुस्तकको नाम द कल्चरल हिस्ट्री अफ गोवा, लेखक अनन्त धुमे। द कल्चरल हिस्ट्री अफ गोवा, लेखक अनन्त धुमे। तपाईँहरूले त्यो पुस्तक खोजेर चाहिँ पढ्न सक्नुहुन्छ होइन। र इस्कोनका संस्थापक स्वामी प्रभुपादका अनुसार पनि ठ्याक्कै जुन कुरा इतिहासकार अनन्त धुमेले आजभन्दा 1200 पहिला वर्ष पूर्व लेखेको पुस्तकमा उल्लेख गरेका छन्, इस्कोनका संस्थापक स्वामी प्रभुपादले पनि ठ्याक्कै त्यसैलाई पछ्याएका छन्। र प्रभुपादका अनुसार बाइबलको प्रार्थनामा ईश्वर भनेका कृष्ण हुन् र पश्चिमाहरूले कृष्ण भन्न नसकेर क्राइस्ट भनेका हुन् भनेर चाहिँ उहाँले चाहिँ खुल्ला रूपमा उल्लेख यो आफ्ना प्रवचनहरूमा चाहिँ व्यक्त गर्नुभएको छ। भनेपछि यो प्रभुपादको नयाँ पनि होइन होइन, किनभने प्रभुपादले यो स्थापना गरेको त कति भयो, यो त 1966 हो इस्कन स्थापना गरेको उहाँले चाहिँ के भन्दा न्युयोर्कमा होइन। योभन्दा अगाडि अनन्त धुमेले त द कल्चरल हिस्ट्री अफ गोवा भन्ने चाहिँ 1200 वर्ष पहिला लेख्नु भएको छ। म इस्कोनका दासहरू, हे इस्कोनका दासहरू, तपाईँहरूलाई यो कुरा जानकारी छ?
हे साई बाबाका पछाडि हिँड्नेहरू, तपाईँहरूलाई चाहिँ वीरेन्द्र हत्याकाण्डको योजना साई बाबा केन्द्रमै देशी विदेशी ग्रान्ड डिजाइन अनुसार चाहिँ बनेको भन्ने कुरा जानकारी छ? बुझ्ने प्रयत्न गर्नुहोस्। दिमाग त तपाईँहरूको खुस्केको छ, हामीहरूको होइन। हामी त इतिहासका तथ्यमा आधारित भएर कुनै पनि विषयवस्तुहरूको उठान गर्छौँ। त्यसले यो प्रभुपादलाई बुझ्दाखेरि यो प्रभुपादको 1966 को इस्कनको स्थापना अनन्त धुमेको लाइनमा भएको स्थापना हैन। अब यिनीहरूलाई त के भन्दा हिस्ट्री त थाहा नै छैन हैन। अब पृथ्वीनारायण शाहलाई भगवन्तनाथले दिएको सुझाव सल्लाहको इतिहास नपढेका यी मण्डलीहरू जो अब यहाँ के भन्दा कोही पशुपति योगी नारायणनाथ ट्रस्ट भनेर एउटा गुप्तचरहरूको सञ्जाल बनाएका छन्, कोही त्यहाँ बसेका छन्, कोही मृगस्थलीमा तपाईँको हिँडेका छन्, अनि यिनीहरूसँग इतिहास चाहिँ केही पनि छैन, हावाका भएर हिँडेका छन्, न इतिहासको ज्ञान छ है। त्यसैले प्रभुपादको इस्कोनको मिसन पनि नयाँ होइन। प्रभुपादले वैष्णव सम्प्रदायका इतिहासकार अनन्त धुमेको हैन पुस्तक द कल्चरल हिस्ट्री अफ गोवालाई पछ्याएर नै उहाँले के भन्दा कृष्ण क्राइस्ट अवधारणा चाहिँ अगाडि ल्याउनु भएको। यो प्रभुपादको नयाँ पनि होइन फेरि है। अब एउटा त प्रभुपादमा स्कटिस चर्चमा पढेको प्रभाव थियो, त्यो प्रभावलाई उहाँलाई त्यो प्रभाव सँगसँगै उहाँको के भयो भन्दा अब उहाँले पक्कै पनि हिस्ट्री त पढ्नुभएको थियो, किनभने मैले चाहिँ प्रभुपादले हिस्ट्री पढ्नु भएको थिएन चाहिँ म चाहिँ भन्दैन, किनभने उहाँले भारतको इतिहास हेर्नुभयो। इतिहास हेरेपछि उहाँले जुन वैष्णव सम्प्रदायका इतिहासकार अनन्त धुमेको पुस्तकको लाइन मार्फत अब यो लाइनमा लैजाँदाखेरि त पश्चिमाहरूले पनि उहाँलाई बोकिदिने भए होइन। अब के भन्दा प्रभुपादले पनि यति कुरा त बुझ्नुभयो, बुझिसकेपछि उहाँले अनन्त धुमेको द कल्चरल हिस्ट्री अफ गोवा पुस्तकमा जुन कृष्ण क्राइस्ट, देवकी र कृष्ण, मेरी र जिसस, उनले के भन्दा मेरीलाई देवकीसँग तुलना गरे, कृष्णलाई जिसससँग तुलना गरेका छन् अनन्त धुमेले। त्यसै कुरालाई पछ्याएर प्रभुपादले यसलाई कृष्ण क्राइस्ट अवधारणा अन्तर्गत ल्याउनु भयो। र अब यो इतिहासको ठ्याक्कै ज्ञान नभएका, हामीलाई शास्त्रको ज्ञान छैन भन्नेहरूलाई त अब यो कुरा हेरेका पनि छैनन्, पढेका पनि छैनन्, उनीहरूको त पढ्ने दखल पनि छैन। अब उनीहरू के भन्दा हिन्दू भनेका छन्, हिन्दू एकता भनेका छन्, इस्कनले फलाना ठाउँ फलानालाई बनायो भनेका छन्, उहाँ उसलाई बनायो भनेका छन्। अब यो के भन्दाखेरि जसरी कागलाई कान लयो भनेर चाहिँ हल्ला गरिन्छ त्यस्तै हल्ला गरेर चाहिँ हिँडेका छन्। त्यसैले यिनीहरूसँग धेरै तर्क वितर्क गर्नुको यो छैन। म इस्कनका साथीहरूलाई र इस्कनमा जानी नजानी लागेका साथीहरूलाई यो पुस्तक पनि एकचोटि पढ्नुहोस्, खोजेर पढ्नुहोस्। तपाईँहरूले अब अहिले त पिडिएफमा पनि पाउन सक्नुहुन्छ, अङ्ग्रेजीमा दखल भएकाहरूले यो हिन्दीमा पनि पाइन्छ, तर पुस्तक चाहिँ छ्यापछ्याप्तै पाइँदैन। पुस्तक चाहिँ अत्यन्त खोजेर चाहना भएकाहरूले चाहिँ के भन्दा पढ्न सक्नुहुन्छ। त्यसले गर्दा प्रभुपादको यो नयाँ इस्कनको जो अवधारणा छ, यो नयाँ अवधारणा होइन, यो वैष्णव सम्प्रदायका इतिहासकार अनन्त धुमेले ल्याएको अवधारणा नै अहिलेको इस्कनको अवधारणा हो। र यसलाई हामीले त्यसरी नै बुझ्नुपर्दछ, किनभने इस्कन स्थापना भएको भनेको 1966मा स्थापना भएको, जबकि अनन्त धुमेले यो पुस्तक भनेको उहाँले 1000 विक्रम सम्वतदेखि 1352 इस्वी सम्वत यो पछि पनि प्रकाशित भएको छ त्यो समयमा होइन। यो 1000 विक्रम सम्वतको पुस्तक पनि पाइन्छ, 1352 इस्वी सम्वतको पुस्तक पनि पाइन्छ। अब यो आजभन्दा हजारौँ वर्ष पूर्व, अब 1000 विक्रम सम्वतको उसले पनि करिब 1400 वर्ष पूर्व लेखिएको पुस्तक भयो। त्यो पुस्तक र त्यो पुस्तकमा जुन कृष्ण क्राइस्ट अवधारणा अनन्त धुमेले अगाडि सारेका थिए, प्रभुपादको त्यही धारणा हो। र जब भारतमा यो अवधारणा अगाडि आयो, त्यसपछि भारत गुलाम बनेको इतिहास त तपाईँ हाम्रो अगाडि छ, किनभने भारत 1947 मा मात्रै स्वतन्त्र भएको। नेपाल किन स्वतन्त्र रहिरहेर कसैको गुलाम बनेन? यो इतिहास, यो इस्कोन साईबाबा राधे राधे हरे राम हरे कृष्ण यसमा लागेकाहरूले बुझ्नु जरुरी छ। त्यसैले तपाईँहरूले पहिला भगवन्तनाथ बुझ्न जरुरी छ, गोरखनाथ बुझ्न जरुरी छ, भैरवनाथ बुझ्न जरुरी छ, मत्स्येन्द्रनाथ बुझ्न जरुरी छ। यो इस्कोन राधे राधे साईबाबा हरे राम हरे कृष्ण होइन, होइन। तपाईँहरूले आफ्नै जस्तो ललितपुरका यहाँका लोकल नेवारहरूले कुमारी बुझ्न जरुरी छ, मत्स्येन्द्रनाथ बुझ्न जरुरी छ, होइन, हनुमान ढोकाको पिरपाटी के हो त्यो बुझ्न जरुरी छ, आफ्नो इतिहास बुझ्न जरुरी छ। जस्तो दाङमा भएकाहरूले पहिला रतननाथ र भगवन्तनाथ बुझ्न जरुरी छ। मार्क्स, लेनिन, माओ अनि संसारका इतिहास पढेर हुन्छ, आफ्नो इतिहास जानकारी नभएकाले। जुम्लामा भएकाले पहिला चन्दननाथ बुझ्न जरुरी छ, होइन। गोर्खामा भएकाले पहिला गोरखनाथ मनोकामना बुझ्न जरुरी छ, है। स्याङ्जामा भएकाले आलमदेवीको शक्ति के हो त्यो बुझ्न जरुरी छ। इस्कोन बुझ्न जरुरी छैन, प्रभुपाद बुझ्न जरुरी छैन, है। प्रभुपाद बुझेर नेपाल बुझिँदैन, साईबाबा बुझेर नेपाल बुझिँदैन, होइन। त्यसैले यो इतिहासको ज्ञान नभएका कच्चा जो पात्रहरू छन् ती पात्रहरूलाई आफ्नो इतिहासतर्फ फर्केर समीक्षा गर्नुहोस्। र प्रभुपादका भक्तहरूलाई, म इस्कोनका भक्तहरूलाई भन्छु, यो तपाईँहरूको प्रभुपादको नयाँ अवधारणा होइन, यो अनन्त धुमेले ल्याएको अवधारणा हो। त्यो अवधारणालाई प्रभुपादले इस्कोनको आवरणमा अमेरिकी आडमा चाहिँ विस्तार गर्नुभयो, फरक त्यति मात्रै हो। त्यसैले हामीले धर्म, इतिहास र संस्कृतिलाई बुझ्दाखेरि यसरी नै बुझ्नु पर्छ।